नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सँगसँगै सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको लाइभ धारणा कार्यक्रममा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाईँ आम दर्शकका जिज्ञासा, हामीले उठान गरिरहेका विषयवस्तु र यहाँ अभिव्यक्त विचारमाथि तपाईँले कुनै धारणा व्यक्त गर्न चाहनुहुन्छ, अर्थात् तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे सम्बन्धित निकायको ध्यानाकर्षण र गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने तपाईँ दर्शकका अभिव्यक्तिलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। तपाईँ दर्शकका निम्ति प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला दलहरू बजेट निर्माणको तयारीमा छन् र सरकारको बजेट तयारी तीव्र हुँदै गर्दा राष्ट्रिय सभा र प्रतिनिधि सभामा बजेटको सिद्धान्त, नीति तथा कार्यक्रममाथि घनीभूत छलफल भइरहेको छ। सरकारले ल्याएको बजेट कस्तो हुने, बजेट आत्मनिर्भर अर्थतन्त्र उन्मुख हुन्छ या हुन्न, विदेश पलायन बढिरहेको अवस्थामा युवा पुस्तालाई स्वदेशमै रोक्ने गरी रोजगारी सिर्जना गराउन सकिन्छ या सकिन्न, सरकारले विकास पूर्वाधारको प्राथमिकीकरणमा कतिको ध्यान दिन्छ वा कनिका छरे जसरी बजेट छर्दै यो आर्थिक वर्षलाई समेत प्रभावकारी बनाइन्न भन्ने खालको चिन्ता चासो यति बेला छलफलका क्रममा अभिव्यक्त भइरहेको छ। तर सरकारले ल्याएका नीति तथा कार्यक्रम, सरकारको बजेटको प्राथमिकताको सिद्धान्त र सँगसँगै बजेट छलफलमा आएका सुझाव अनुसार यही आर्थिक वर्षमा संशोधन हुने अवस्था परिस्थिति भने देखिन्न। यो औपचारिक छलफल केवल छलफलका निम्ति मात्रै सीमित हुने एउटा परिपाटी रहेको छ। यसबारे समेत यति बेला प्रश्न उठ्न थालिरहेको छ। बजेटको प्राथमिकता बदल्न सक्ने गरी, नीति तथा कार्यक्रमलाई सुधार गर्न सक्ने गरी, बजेटलाई नै परिमार्जन गर्न सक्ने गरी छलफल विज्ञताको अनुभवलाई हासिल गर्ने कोणबाट हामी अगाडि बढ्छौँ या सरकारले कमजोरी रहित बजेट ल्याउने गरी बजेटमा सुधार गर्छ, यो यति बेलाको चासोको विषय बनिरहेको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान व्यवस्था ल्याउने प्रमुख शक्तिहरू नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू मिलेर देशलाई तत्काल समाजवाद घोषणा गर्नुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय सभाको बैठकमा विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उनले 10 वर्षअघि निर्माण र लागू भएको संविधानले देशलाई समाजवादमा लैजाने भने पनि दलहरूले केही पनि गर्न नसकेको बताए। दल तथा सरकारले संविधानको भावना र मर्मलाई आत्मसात गर्नुपर्ने काम गर्न नसक्दा देश ठूलो दुर्घटनाको छेउछाउमा पुगेको र परिवर्तनको सिद्धान्त अनुसार अगाडि बढ्न नसक्ने भने थप दुर्घटनाको जोखिम पैदा हुने सुझाव समेत राष्ट्रिय सभा सदस्य वामदेव गौतमले दिएका छन्।
नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति सबैको घटना दुर्घटनाको छेउछाउमा हामी छौँ भन्ने मलाई लागेको छ। कति समयसम्म हामी यसरी छलफल गर्छौँ त्यो थाहा छैन, तर जे हुनुपर्ने हो त्यो भएन भने अर्को चिज हुन्छ। यो सिद्धान्त हो, कसैले रोक्न सक्दैन। कसैले रोकेर रोकिएर चाहिँ भए पनि त्यस्तो अवस्था आयो भने त्यो दुर्घटनामा जान्छ र धेरै ठुलो नोक्सानी जनताले बेहोर्नुपर्छ, राष्ट्रले बेहोर्नुपर्छ। नेपालको संविधानमा नेपाल राज्यलाई चिनाउनुको निम्ति समाजवाद उन्मुख राज्य निर्माण गर्ने भनेर भनेको छ। अनि त्यो समाजवाद उन्मुख आज सबै नेताहरूको मुखमा झुन्डिया छ, तर समाजवाद बन्न सकेन। हामीले नेपालको संविधान 10 वर्ष पहिले निर्माण गर्यौं, घोषणा गर्यौं, लागू गर्यौं र त्यसको मूल प्रस्तावनामा लेखिएको छ कि हामी बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली सहितको समृद्ध समाजवाद निर्माण गर्ने अभिभारमा हामी छौँ।
कति समय त्यो निर्माणको निम्ति हामीले कति समय लगाउनु पर्ने? 100 वर्ष, 100 वर्ष कुर्न पर्ने? यदि यही सालभित्र हामीले त्यो काम गर्न सकेनौँ, समाजवाद निर्माण गर्न सकेनौँ भने यहाँ अर्को आउँछ। किनकि हाम्रो जिम्मेवारी 10 वर्ष पहिले हामीले किटान गर्यौँ, तोक्यौँ, आजसम्म हामीले केही पनि गरेनौँ। त्यसो भएको हुनाले अब हुन्छ अर्को चिज। आज बाहिर जाँदाखेरि तपाईँ गाउँमा जानुहोस्, बाटोमा जानुहोस्, कुनै चिया पसलमा जानुहोस् या अरू कुनै ठाउँमा जानुहोस्, चर्चा के हुन्छ, के भइरहेको छ, इमान्दारी साथ भन्नुहोस्। हाम्रो विरुद्ध चर्चा छ, यो व्यवस्थाको विरुद्धमा चर्चा छ, त्यसले गति लिइरहेको छ र त्यो गति एक दिन विस्फोट हुन्छ, हामी सबै समाप्त हुन्छौँ। त्यस भएर मौका छ, केही समय नेताहरू हो, यो संविधान ल्याउने नेपालका कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस नै हुन्। उनीहरू एकताबद्ध भएर समाजवाद घोषणा गर, जुन समाजवाद परिकल्पना गरिएको थियो, संविधानमा उल्लेख गरिएको छ, त्यही समाजवाद, त्यो समाजवाद त्यसै बेला निर्माण गर्न सुरु गरेको भए यी सबै हुने थिएनन्। अब हामीले ढिला नगरिकन त्यो काम सुरु गर्नुपर्छ। समाजवाद भनेर भनेको सामूहिक उत्पादन, सामूहिक स्वामित्व, सबै क्षेत्रमा, उत्पादनमा, त्यो कृषि उत्पादनमा, त्यो उद्योग औद्योगिक उत्पादनमा र निर्माणमा, यी सबै क्षेत्रमा देखिनु पर्दछ। र 15 वर्ष उमेर पुगेकोदेखि लिएर 90 वर्षसम्मको काम गर्न सक्छु मैले भनेर भन्ने व्यक्तिले समेत काम गर्न पाउनुपर्छ, ज्यालादारी काम, त्यसबाट बाँच्न पाउनुपर्दछ। त्यस्तो व्यवस्थामा चाहिँ हामी सामेल भएनौँ भने हामी समाप्त हुन्छौँ, देश समाप्त हुन्छ र अरू कुनै आउँछ, कसैले गर्छ र भविष्यका व्यक्तिहरूले, जन्मने व्यक्तिहरूले यदि यो बुझे, पढे, जाने भनेर भने हामीलाई सराप्ने छन्। मरिसकेपछि पनि हाम्रो हेरविचार हुने छैन। त्यसर्थ म आज यो सन्देश दिनको निम्ति म यहाँ उभिएको छु। मैले संविधान पनि ल्याएको छु, संविधानको गलत अर्थ लगाउँदै हिँडिएको छ र अरू धेरै विषय छ। मैले समाजवादको एउटा खाका तयार गरेँ, 4 वर्ष लगाएर लेखेको समाजवाद कसैले पनि अध्ययन गरिदिनु भएन। हरेक मान्य मान्यलाई मैले पिंजरामा राखिदिएको छु, तर पढ्नु भएन, भन्नु भएन, ल्याउनु भएन। मेरो आलोचना हुनुपर्छ, मेरो समर्थन हुनुपर्छ। मैले गल्ती गरेको छु भने, गलत लेखेको छु भने आलोचना हुनुपर्छ। तर देश समाजवादबाट मात्रै अगाडि जान सक्छ र ढिला भयो, ढिला अझ ढिला भयो भने हामी सदाको निम्ति समाप्त हुन्छौँ।
यो थियो राष्ट्रिय सभा सदस्य वामदेव गौतमको अभिव्यक्ति। उनी भन्दैछ अब देशमा समाजवाद उन्मुख गराउन ढिलाइ गर्नुहुन्न, समाजवादको बाटोमा सबै दल मिलेर अगाडि बढ्न नसक्ने हो भने देश गम्भीर आर्थिक सङ्कटको खाडलमा फस्नतर्फ यता फस्न सक्छ, यतातर्फ सबै सचेत बन्नुपर्ने सुझाव उनको रहेको थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले देश ठूलो सङ्कटतर्फ धकेलिएको भन्दै संरचना सहितको क्रम भङ्गता नगरे सङ्कट थप गहिरिने चिन्ता व्यक्त गरेका छन्। सङ्कटबाट बचाउन सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने उपाध्यक्ष श्रेष्ठले बताउँदै गर्दा वर्तमान शासन प्रणाली दलाल र भ्रष्टाचारीलाई प्रोत्साहन गर्ने खालको भएको भन्दै विधिको व्यवस्था गर्नुपर्ने उल्लेख गरेका छन्। भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारलाई कारबाही गर्न सक्नुपर्ने र यसबाट मात्रै आत्मनिर्भर अर्थतन्त्र र देशलाई दिगो विकासमा डोर्याउन सक्ने सुझाव समेत नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठको रहेको छ।
छलफलले के हामीले नीति कार्यक्रममाथि केही संशोधन परिमार्जन गर्न सक्यौँ वा सक्छौँ? के हामीले यो अहिलेको सिद्धान्त र प्राथमिकताहरूमा केही परिमार्जन हुन्छ वा त्रुटि सच्याइन्छ? के भोलि प्रस्तुत हुने बजेटमाथि पनि छलफल गरिसकेपछि त्यसले केही करेक्सन गर्छ? अनि यस प्रकारको छलफल र बहसले हामीलाई कता लैजान्छ भन्ने प्रश्नमा हामी सबै गम्भीर हुनुपर्ने आवश्यकता छ। हाम्रो लोकतान्त्रिक मूल्यहरू, पद्धतिहरूमाथि पनि हामीले पुनरावलोकन गर्न जरुरी छ, ताकि हाम्रो छलफल र बहसले सार्थक परिणाम दियोस्। होइन भने छलफलको निम्ति छलफल, बहसको निम्ति बहस, के अर्थ हुन्छ भन्ने प्रश्न हामी सबैले सोच्नु पर्दैन। लोकतान्त्रिक मूल्य मान्यताहरूको कुनै रूढी बनाउनु हुँदैन। हामीले त्यसलाई परिमार्जन गर्नुपर्छ र जीवन्त लोकतन्त्रको अभ्यास गर्नको लागि पहिलो ध्यानमा सबै राजनीतिक पार्टीहरूसँग, जसले हामीले हिजो सरकार चलायौँ, भोलि पनि सरकार चलाउँछौँ वा आज पनि सरकार चलाइरहेका छौँ, हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। यो छलफल र बहसले सार्थकता पाओस्, यसले ती विषयहरूमा परिमार्जन गर्न सकियोस्। म त्यतातिर गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कुरा, यो जो अहिले सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको छ, पहिलो कुरो त सिद्धान्त र प्राथमिकतामा न सैद्धान्तिक प्रष्टता छ, न प्राथमिकतामा खास प्राथमिकीकरण र ठोसपना छ। यो त्यो कोणबाट पनि अत्यन्तै कमजोर छ र यसले आफ्नो जुन प्रकारको प्रतिबद्धता व्यक्त गरेको छ त्यो पनि देखाउन लागि मात्रै छ। दोस्रो कुरा, किनभने व्यवहारमा जे बोलिराखेका छ सरकारले, जे कुरा लेखिराखेका छ, भाषण गरिराखेका छ, त्यो आजको काम आचरणमा बिल्कुल भिन्न छ। त्यस कारणले गर्दा के यहाँ अहिले प्रस्तुत भएको कुरा पनि देखाउन लागि मात्र यो ढोंगी कार्यपत्रको रूपमा प्रस्तुत हुन्छ। त्यस कारण मैले यो भन्नका लागि भने होइन, हामी सबैले ध्यान दियौँ कि हामीले जे बोल्छौँ, जे लेख्छौँ त्यो कुरा चाहिँ हामी कार्यान्वयन गरिराखेका छौँ र अहिलेको पनि सिद्धान्त र प्राथमिकताले बजेटमा अभिव्यक्त गर्छन् र त्यो कार्यान्वयन हुन्छ भने त्यो दिशातिर छैन। त्यस कारणले दोस्रो कुरा, त्यति बहस यसले धेरै माग किन गर्दैन भने यो नियत साफ भएर इमान्दारितापूर्वक आएको छैन। केही कुरा राम्रा लेखिएका छन्, तर त्यसो त अहिले एउटा थेसिसको नयाँ एउटा बडो दिगदारी लाग्दो प्रतिक्रिया सुरु भएछ। पिएचडीको थेसिस, मास्टरको थेसिसमा कन्सल्ट्यान्ट बनायो र थेसिस लेखिदिन्छ, उसले डाक्टरको डिग्री लिएको पनि एउटा चाहिँ शिक्षाको दारुण कथाहरू हाम्रो अगाडि छ। भने यो पनि निबन्ध प्रतियोगिता गरिदिएर सबभन्दा राम्रो सिद्धान्त प्राथमिकताको निबन्ध कसले लेख्न सक्छ भनेर तयार गरेर वाचन गरी भइहाल्यो नि, त्यसलाई लागू नगर्ने हो भने। त्यस कारणले पहिलो कुरो त इमान्दारिताको आवश्यकता छ। त्यो इमान्दारिता र यहाँको लेखनको हेर्दाखेरि यो त्यसप्रति गम्भीर ध्यानाकर्षणको माग गर्छ र त्यस्तो देखा पर्दैन। जहाँसम्म यसको सिद्धान्त र प्राथमिकताको कुरा छ, यसको सिद्धान्त र प्राथमिकताको लिखितै कुराकानी गर्दाखेरि म अहिले खालि के कुरामा ध्यान आकर्षण गर्न चाहने हुनुपर्ने के हो, हाम्रो सरकारको यो सम्बन्धमा हाम्रो विकासको ढाँचाको कुरा गरिएको छ। हाम्रो विकासको ढाँचा चाहिँ समाजवाद उन्मुख समावेशी प्रकृतिमैदी विकासको ढाँचा हुनुपर्छ। यो कुरालाई गम्भीरतापूर्वक हामीले बोक्नुपर्ने हुन्छ र यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसमा पनि लेखिएको छ तर ठोसपना प्रष्टता छैन। अर्को सिद्धान्तको आधार बनाउँदा गर्दाखेरि म यो कुरा चाहिँ गम्भीरतापूर्वक भनिराखेको छु कि दलाल पुँजीवादको अन्त्य गर्दै, दलाल पुँजीवाद अन्त गर्न, दलाल पुँजीमाथि प्रहार र परास्त गर्दै राष्ट्रिय पुँजीको विकास, उत्पादन शक्तिको विकास, उत्पादन वृद्धि, स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्रको निर्माण र समाजवादको आधार तयार, यसको मुख्य सैद्धान्तिक आधार हुनुपर्छ। किनभने यो नगरिकन हामीले दलाल पुँजीवादको अन्त्य नगरिकन नेपालमा राष्ट्रिय पुँजीको विकास, रोजगारीको सिर्जना र एउटा आर्थिक समृद्धिको प्रक्रियामा जानै सकिँदैन। यो कुरा गम्भीरतापूर्वक आत्मसात गरिएकै छैन। दलाल पुँजी भनेको त्यस्तो पुँजी हो जसले श्रम पसिना लगानी गर्दैन, पुँजी पनि लगानी गर्दैन। तिनवटा ठाउँमा आफ्नो दलाल हुन्छन्, बाहिरका दलाल, कर्मचारी दलाल, राजनीतिक पार्टीका दलाल जो सरकारमा पनि हुन्छन्, तिनी मिलेर श्रम र पुँजी लगानी गरेर ठुल्ठुलो आम्दानी गर्छन् र त्यसको चाहिँ उत्पादनमुखी लगानीमा जाँदैन, पुनरुत्पादन हुँदैन। त्यसकारणले त्यसले कल कारखाना उत्पादन गर्दैन, रोजगारी पनि उत्पादन गर्दैन, आम्दानी बढाउँदैन, क्रय शक्ति बढाउँदैन, उपभोग बढाउँदैन। त्यस कारणले गर्दाखेरि अर्थतन्त्रलाई यसले उत्पादनमुखी बनाउँदैन, चलायमान बनाउँदैन। त्यसकारण यो हुँदासम्म हामीले जतिसुकै कार्यक्रमको कुराकानी गर्नुहोस्, दलाल पुँजीवाद अहिलेको पुँजीको प्रमुख पक्ष हुँदासम्म हामीले अगाडि बढ्नै सकिँदैन। यो बारेमा पनि ध्यान गएको छैन, त्यसको त चर्चै छैन, त्यो कहीँ चिन्तनमै छैन। होइन, यो नगरिकन नेपालमा राष्ट्रिय पुँजीको विकास र अर्थतन्त्र चलायमान बनाउने, गतिमान बनाउने, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा कल्पना नगरे हुन्छ। अहिलेको मुख्य समस्या हाम्रो यो हो। त्यहाँदेखि दोस्रो कुरा मैले त्यसमा ध्यान आकर्षण गर्न चाहेँ। तेस्रो कुरा चाहिँ राज्यको आजको प्रमुख कार्यभार चाहिँ सामाजिक न्यायसहितको समृद्धि हो। त्यसलाई चाहिँ एउटा आधार बनाउनु पर्ने, सैद्धान्तिक आधार बनाउनु पर्ने छ, तर त्यो एकदम धीमा गतिमा छ, त्यसलाई तीव्रता प्रदान गरेर फड्कोको बिन्दुमा पुर्याउनु पर्ने छ र त्यसको प्रतिफल श्रमजीवी वर्ग, गरिबलाई मुख्य रूपमा र आम जनतालाई त्यसको प्रतिफल दिलाउनु पर्ने हुन्छ। यसको नीति हाम्रो सैद्धान्तिक आधार यो हुनुपर्ने हुन्छ। अर्को चाहिँ मौलिक अधिकार, सामाजिक न्याय र सामाजिक सुरक्षालाई सुनिश्चित कसरी गर्ने भन्ने कुरा यसको अर्को आधार हो भन्नुपर्छ। सार्वजनिक, सहकारी, निजी र सामुदायिक क्षेत्रलाई जोडेर अर्थतन्त्रलाई चलायमान, गतिशील र उत्पादनमुखी बनाउने कुरामा केन्द्रित हुनुपर्छ। यसमा यो कुरा लेखिएको छ, तर यसमा कुनै जोड देखिन्न र विशेषतः सहकारीलाई नयाँ ढङ्गले कसरी अगाडि बढाउने नेपालको सन्दर्भमा भन्ने बारेमा कुनै खालको नयाँ योजना छैन। त्यस्तै संघीयतालाई सफल बनाउन वित्तीय संघीयतालाई कसरी सुनिश्चित गर्ने, कार्यान्वयन गर्ने भन्ने बारेमा पनि ठोस यसले चाहिँ गम्भीरता प्रस्तुत गर्दैन। त्यस्तै गरेर मुख्य कुरा चाहिँ विधिको शासन, भ्रष्टाचार प्रति शून्य सहिष्णुता, भ्रष्टाचारीमाथि कारबाही सहित सुशासनलाई सैद्धान्तिक मान्यताकै रूपमा अगाडि बढाउनुपर्छ। म यहाँ एउटा कुरामा जोड दिन चाहन्छु, लोकतन्त्रका सन्दर्भमा विधिको शासन, भ्रष्टाचारीहरूमाथि प्रभावकारी कारबाही, भ्रष्टाचारप्रति शून्य सहिष्णुता र सुशासन यसको सैद्धान्तिक पक्षकै रूपमा ग्रहण गर्नुपर्छ। यसो नगरिकन हामीले नेपालको सन्दर्भमा त विकासको प्रक्रियालाई तीव्रता दिने कुरै नगरे हुन्छ। सामान्यतया लोकतन्त्रमाथि प्रश्न उठ्छ र अहिले जस्तो प्रतिगमनको चर्चा भइराखेको छ, प्रतिगमनलाई परास्त गर्ने अचुक अस्त्र सुशासन र समृद्धिको प्रतिफल बाहेक केही हुँदै होइन।
यो थियो नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठको अभिव्यक्ति। उनी भन्दै थिए, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारलाई कारबाही गर्ने परिस्थिति पैदा नहुँदासम्म देशको अर्थतन्त्रलाई उत्पादनमुखी र स्वावलम्बी बनाउन सकिन्न। यतातर्फ अब सरकारले सबै दलहरूले मिलेर देश बनाउने अभियानमा, देशलाई सम्पन्न बनाउने अभियानमा ध्यान दिनुपर्छ, अन्यथा देश ठुलै सङ्कटतर्फ धकेलिन सक्छ भन्दै दिएको सुझाव सहितको चेतावनी थियो यो। यता जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर चन्द्रकान्त राउतले सङ्घीय सरकारले विकास निर्माणका काममा प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने माग गरेका छन्। स्थानीय तहका सडक ढलान जस्ता विकास निर्माणको कार्य सङ्घीय सरकारले गर्ने भन्दा पनि अब विकासलाई हस्तान्तरण गर्नुपर्ने, विकास कार्यमा केन्द्र सरकारको समन्वय र सहकार्यको मात्रै भूमिका हुनुपर्ने र कनिका छरे जसरी बजेट छर्ने भन्दा मुख्य प्राथमिकताका क्षेत्रमा मात्रै एक वर्षको बजेटलाई लगानी गरेर उपलब्धिमूलक, उत्पादनमूलक र एउटा अर्थपूर्ण बजेटलाई बनाउनु पर्ने सुझाव समेत जनमत पार्टीका अध्यक्ष एवं सांसद सीके राउतले दिएका छन्।
विश्वकै प्रसिद्ध धनाढ्य वारेन बफेटले भनेको कुरा पनि सम्झन चाहन्छु। उहाँको एउटा प्रिन्सिपल छ, 525 प्रिन्सिपल भन्ने कुरा। उहाँले के भन्नुभएको थियो भन्दाखेरि आफूले गर्नुपर्ने काम वा कुनै देशले नै गर्नुपर्ने कामको पहिला एउटा सूची बनाउनुहोस्, 25वटा कामको सूची बनाउनुहोस् र त्यो 25वटा मध्ये सूची बनाइसकेपछि सबभन्दा महत्त्वपूर्ण काम के हो त्यसलाई टिक लाउनुहोस्, एक नम्बर लेख्नुहोस्। दोस्रो के महत्त्वपूर्ण त्यसलाई पनि टिक लाउनुहोस्। यसरी गर्दै 5वटा सबभन्दा महत्त्वपूर्ण काममा चिनो लगाउनुहोस् र बाँकी 20वटालाई काटिदिनुहोस् भन्नुभएको थियो। त्यो बाँकी 20वटालाई नै म यसमा लगानी गर्दिनँ, आफ्नो साधन स्रोत र ऊर्जा खर्च गर्दिनँ भनेर नै भन्न सक्ने क्षमता राख्नुपर्छ र 5वटामा मात्रै केन्द्रित गर्ने सारा ऊर्जा त्यो हौसला राख्नुपर्छ सफलताको लागि भन्नु उहाँले यो 525 प्रिन्सिपल भनेर भन्नुभएको थियो। र त्यही भएर यो 250 300वटा प्राथमिकता राखिदिएपछि यो हाम्रो एक्जस्टिभ लिस्ट पुरा सूची हो कि प्राथमिकता हो बुझ्न अलिकति गाह्रो नै हुन्छ र यो हामीले विचार गर्नुपर्ने। यदि सबै कुरा लेखिसकेपछि त प्राथमिकता कहाँ रह्यो यसमा? सबै कुरा त आइसकेकै छ, सबै कुरा त्यसमा लेखिएकै छ, सबै विषयवस्तु समेटिएकै छ भनेपछि प्राथमिकताको कुरा नै रहेन कि भनेर हामीलाई आभास हुन्छ। र त्यही भएर हामीले चाहिँ के गर्छौँ, सबै कुरा लेखिदिएपछि बजेट पनि त्यही अनुसार कनिका छरे जस्तो हरेक सेक्टरमा गएकै छ, हरेक ठाउँमा पुगेकै छ, हरेक विधामा समेटिएकै छ, 5 लाख भए पनि लेखिएकै छ। त्यो भइदिँदाखेरि स्क्याटर्ड बजेट हुन्छ, कनिका छरे जस्तो बजेट हुन्छ र कुनै पनि क्षेत्रले अपेक्षाकृत सफलता पाउन सक्दैन। त्यही भएर हामीले चाहिँ हौसला एउटा हार्ड डिसिजन लिनै पर्ने हुन्छ कि हामीले केमा फोकस गर्ने र यसपालि चाहिँ शिक्षामा मात्रै फोकस गर्ने भने पुराको पुरा ध्यान त्यसमा केन्द्रित गरेर पुरा लगानी गरौँ र शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुने गरी एक वर्षमा देखाइदिउँ। वा स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने हो भने स्वास्थ्य क्षेत्रमा नै बजेट केन्द्रित गरौँ, या रोजगारीमा गर्ने हो भने उद्योग धन्दामा मात्रै केन्द्रित गरौँ, वा भौतिक पूर्वाधारमै गर्ने हो, सडकमै गर्ने हो, पुलमै गर्ने हो भने त्यसमा केन्द्रित गरौँ।
र एउटा कायापलट गरौँ कुनै एउटा क्षेत्रमा, नभए यसरी सबै क्षेत्रमा जहिले पनि बजेट हामीले छरिदिन्छौँ तर उपलब्धि कुनै पनि क्षेत्रमा हामीले भेट्न सक्दैनौँ। त्यही भएर यो सिद्धान्तलाई अलिकति अपनाउँदा राम्रो होला कि भनेर हामीले लागेर मात्रै भन्न चाहेको हुँ। अर्को कुरा, अब सिद्धान्तमा समृद्ध नेपाल र सुखी नेपाललाई आधार बनाउनु भएको छ। हाम्रो सम्मान्यज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूलाई निकै मनपर्ने नारा हो र एकदम यसलाई सकारात्मक रूपमै हामीले लिनुपर्ने हुन्छ। बजेट विनियोजन हुँदैछ ल, तर हामीले यो असारको अन्तमा वा साउनको सुरुवातमा मात्रै जनताले ल 1 किलोमिटर सडक बनाइदिनु पर्यो मान्यज्यू भनेर भन्न आउनुभयो यो साउनको 1-2 गतेतिर। अब हामीले के गर्छौँ भन्दाखेरि अर्को 1 वर्ष कुर्नु पर्यो अर्को बजेट बनाउने बेलासम्म। त्यो अर्को वैशाख जेठ आएपछि बल्ल त्यो चाहिँ यदि कुनै मन्त्री हामीले चिनेको छ भने उहाँले आग्रह गर्ने हो, यो हालिदिनुहोस्, उहाँले फेभर गर्नुभयो भने हालिदिनुहुन्छ, फेरि बजेट पास हुन्छ। बजेट पास भएर रेड बुकमा आइसकेपछि फेरि 6-7 महिनापछि त्यसको टेन्डर हुन्छ। टेन्डर भइसकेपछि ठेकदारले काम त थाल्दैन, ठेकदारले काम थाल्ने भनेको त्यही वैशाख जेठ वा अखारतिर हो। भनेपछि 1 किलोमिटर सडक बनाउनका लागि हामीलाई झन्डै झन्डै दुई वर्ष नै साइकल, 2 वर्षको साइकल कुर्नुपर्ने हुन्छ। त्यो भन्नुको मतलब अब हामी चाहिँ खोजी के रहेको छौँ भने यसमै लेखेको छ एकदम तीव्र गतिमा विकास खोजिराखेका छौँ, तर हाम्रो मोडेल कस्तो छ भन्दाखेरि 1 किलोमिटर सडक बनाउनका लागि पनि हामीले झन्डै झन्डै 2 वर्ष यो सिस्टमलाई फलो गर्यो भने कुर्नुपर्ने अवस्था आउँछ। अनि यो सिस्टममा कसरी हामीले संशोधन गर्ने ताकि विकास चाहिँ तीव्र गतिमा हुन सकोस्, विकासले तीव्रता लिन सकोस्।
यो थियो जनमत पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य डाक्टर सीके राउतको अभिव्यक्ति। उनी भन्दै थिए, सङ्घीयतालाई अब विकेन्द्रीकृत गरौँ, सङ्घले गर्ने कामको प्राथमिकीकरण गर्दै विकास आयोजनाका काम प्रदेश र स्थानीय तहलाई दिउँ र सङ्घले समन्वय गर्नु पर्यो। विकासमा कनिका छरे जसरी बजेट छर्ने होइन, निश्चित प्राथमिकता तय गर्दै त्यसलाई उपलब्धिमूलक बनाउने गरी अघि बढौँ भन्ने सुझाव सहितको ध्यानाकर्षण उनको रहेको थियो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएर, त्यो पनि तत्कालीन समयमा ग्यालेक्सी 4K television खोल्न गठन गरिएको गोर्खा मिडिया नेटवर्कमा जीबी राई समूहको लगानी रहेका सहकारीको मोटो रकम ल्याइएको विषयको जुन एउटा सहकारी ठगीको प्रकरणमा उनी हिरासतमा रहेका छन्, सोही प्रकृतिको मुद्दामा अर्थात् कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएकी काङ्ग्रेसकी समानुपातिक सांसद माया राईको मुद्दामाथि काठमाडौँ जिल्ला अदालतले प्रारम्भिक चरणको सुनवाई सकेर आदेश जारी गरेको छ, अर्थात् प्रारम्भिक फैसला सुनाएको छ। नेपाली काङ्ग्रेसकी समानुपातिक सांसद माया राईलाई 10 लाख धरोटीमा छोड्ने आदेश भएको छ। न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले काङ्ग्रेस सांसद काङ्ग्रेसकी नेत्री समेत रहेकी माया राईलाई 10 लाख धरोटीमा छाड्न आदेश दिँदै गर्दा स्वर्णलक्ष्मी सहकारीकी सञ्चालक समिति सदस्य हर्ताकर्ता रहेकी माया राई कसरी सहकारी ठगीमा कसुरदार भएनन् र न्यायालयले धरोटीमा छाड्ने आदेश दियो भन्ने कोणबाट अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता सांसदहरूले प्रश्न उठाउने खालको गतिविधि देखिँदैछ, किनकि उनीहरूले राज्य शक्तिको दुरुपयोग गर्दै गलत मुद्दामा फसाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर हिरासतमा राखियो भन्ने आरोप, आलोचना र सत्ता पक्षको व्यवहारमा गुनासो रासोपाका नेता कार्यकर्ता समर्थकले गर्दै आएका छन्। र सहकारीकी सदस्य रहेकी हर्ताकर्ता रहेकी माया राई स्वयंले आफूले सहकारीबाट कतिपय पैसा निकासा भएको विषयमा हस्ताक्षर गरेको हो भन्ने समयको स्वीकार गरिरहेको अवस्थामा उनलाई जिल्ला अदालत काठमाडौँले धरोटीमा छाड्ने आदेश दिएको छ। 10 लाख धरोटीमा माया राई रिहाई हुँदै गर्दा जुन वैशाख 13 गते लामो समयसम्म फरार रहेकी थिइन् उनी, सदनमा बिदा स्वीकृत गरिएको थियो। दशौं लाखसम्म उनले तलब भत्ता समेत बुझेकी थिइन् प्रतिनिधि सभा सदस्यका रूपमा, तर एकाएक कपन क्षेत्रबाट उनी पक्राउ परिन्। पक्राउ परिसकेपछि प्रहरीले प्रतिवेदन तयार गरेर पूरक प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय हुँदै अदालत पुगेको थियो र यो अदालतबाट न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासबाट 10 लाख धरौटीमा छाड्ने जुन आदेश भएको छ, न्यायालयबाट आएको आदेश सर्वस्वीकार्य हुन्छ, एउटा बाध्यकारी हुन्छ, यसलाई स्वीकार्नुको विकल्प छैन। यद्यपि यो मुद्दाले चाहिँ एक खालको अर्को राजनीतिक बहस पैदा गरिदिएको छ, किनकि उही प्रकृतिको मुद्दामा सहकारीका सदस्य नभएका, सञ्चालक समिति सदस्य नभएका गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा ल्याइएकै आधारमा रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा पुग्ने अनि सत्ता निकट रहेका नेताहरू, सत्ता निकट रहेका सांसदहरू उही प्रकृतिको सहकारी ठगीमा सञ्चालक समेत रहेको अवस्थामा, हर्ताकर्ता, सहकारीका हर्ताकर्ता रहेको अवस्थामा किन धरोटीमा छोडियो, छोडिँदैछ, यहाँ राजनीतिक विभेद भयो भन्ने समयको प्रश्न उठाइँदैछ। यद्यपि यो सहकारी ठगीको प्रकरणमा रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको नियतलाई समेत अदालती मुद्दा र फैसलाको विषय बनाइएको छ। हुन त यी विभिन्न पाँचवटा सहकारीका हर्ताकर्ता रहेका जीबी राई पक्राउ नपर्दासम्म जीबी राई समूहले सञ्चालन गरेका सहकारी र त्यहाँ लाखौं बचतकर्ताको अर्बौं हिनामिना भएको प्रसङ्ग र त्यहाँबाट भएका बदनियतका घटनाहरू सबै बाहिर आउने र यो सहकारी ठगीको प्रकरण सेलाउने अवस्था देखिएको छैन, किनकि जीबी राई यति बेलासम्म फरार छन्। रेड कर्नर नोटिस जारी गर्दा समेत मलेसियामा लुकेर रहेका छन् भनिएका उनलाई सरकारले फिर्ता ल्याउन सकिरहेको छैन, नेपाल प्रहरीले पक्राउ गर्न सकिरहेको छैन। यो अवस्थामा जीबी राई समूहको सहकारी ठगी र अन्यायमा पर्यौं भन्दै न्यायका निम्ति पीडितहरूले गरिरहेको हार गुहारले एउटा न्यायिक किनारा पाउने अवस्था देखेको छैन, किनकि जीबी राई र उनी वरपरका व्यक्तिहरूलाई पक्राउ गरेर सत्य तथ्य बाहिर ल्याउँदा मात्रै यो प्रकरणले एउटा सही न्यायिक निरूपण प्राप्त गर्नेछ। यद्यपि यो मुद्दाको बहसले फेरि अर्को खालको प्रश्न उब्जाइरहेको छ। एमाले नेता समेत रहेका जुन संसदीय समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती सँगसँगै काङ्ग्रेस उपसभापति धनराज गुरुङ लगायत माथि सहकारी ठगीको मुद्दा लाग्दा अर्थात् सहकारी ठगीमा संलग्नताको आरोप लाग्दै गर्दा उनीहरूलाई राज्यले एउटा उनीहरूलाई जोगाउने भूमिका खेल्यो भन्ने कोणबाट समेत यति बेला अनेक प्रश्न उठाइँदैछ। कानुन सबैका लागि बाध्यकारी हुनुपर्छ र बराबर हुनुपर्छ। कानुनी रूपमा विभेद भयो, कसैमाथि अन्याय भयो, कसैमाथि काखा पाखा भयो भन्ने प्रश्न उब्जाउने खालका गतिविधि सरकारबाट, न्यायमूर्तिबाट हुनुहुन्न। बस सबैको अपेक्षा र आशा यही रहेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले राज्यका हरेक अङ्गमा सत्ताको लाजमर्दो भागबण्डा चलिरहेको भन्दै प्रतिनिधि सभामा कटाक्ष गरेकी छिन्। सरकारले न्यायालय, विश्वविद्यालय, प्रहरी, संवैधानिक निकाय, राजदूत र राष्ट्र बैंक जस्ता संस्थामा मेरिट र कबुलियतीको कदर नगरेको आरोप उनको छ। प्रत्येक वर्षको नीति तथा कार्यक्रममा कृषि, ऊर्जा, शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिन प्रतिबद्धता गरिए पनि कार्यान्वयन नभएको, भाषण र घोषणामा सीमित नभई ठोस परिणाम दिने दिशामा बजेट र सरकारका काम कारबाही अघि बढ्नुपर्ने सुझाव राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद चन्दा कार्कीको रहेको छ।
यहाँ नीति तथा कार्यक्रममा जे जति आदर्शका कुरा लेखिए पनि जब भ्रष्टाचार र बेथितिको विरुद्ध सत्य बोल्ने रवि लामिछाने जस्ता नेतालाई षड्यन्त्र र दमनको सहारामा जेलमा कोचिन्छ, तबसम्म यस्ता नीति कार्यक्रमको नैतिकता र विश्वसनीयतामाथि नै मैले प्रश्न गर्न सक्छु। सत्यको आवाज दबाएर आदर्शको ढोङ गर्नु नै सबैभन्दा ठुलो ढोङ हो भन्ने मलाई लाग्दछ। स्वास्थ्यका कुरा गरौँ। हरेक वर्ष स्वास्थ्यलाई प्राथमिकता दिएको छ भनिन्छ, तर त्यसतर्फ 4% मात्र बजेट छुट्याइन्छ। स्वास्थ्य सेवा विभागदेखि सङ्घीय अस्पतालसम्मकै टेन्डर प्रक्रियामा गेटादेखि नारायणी अस्पतालदेखि कैयन नाम चलेका अस्पतालहरूमा सबैको मिलोमतोमा लुटको शैलीमा भइरहेको स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका भ्रष्टाचार रोक्ने नीति खोइ सभामुख महोदय। यसका लागि इमान्दार, निष्पक्ष, प्राविधिक विशेषज्ञहरू समावेश भएको छुट्टै स्वतन्त्र निकाय एउटा खडा गर्ने नीति ल्याइयोस्। आज हाम्रा अस्पतालहरूमा कुनै योजना बिना, कुनै सम्भाव्यता अध्ययन बिना नै करोडौंका स्वास्थ्य उपकरण किनिन्छ र जथाभावी थन्काइन्छ। बिरामीले औषधि पाउँदैनन्, त्यहाँ आवश्यक स्वास्थ्यकर्मी छैनन्, भवनहरूको रेखदेख छैन। सदनमा सांसदहरूले कमसेकम जनताले सिटामोल पाओस् भन्ने राम्रो नियतले त बोल्नुहुन्छ, तर मैले सोध्छु किन उसले सिटामोल मात्र पाउने हो? उसले गुणस्तरीय सम्पूर्ण सेवा किन नपाउने? त्यसमा नेताहरूको र ठुला बडाहरूको मात्रै हक लाग्ने हो सभामुख महोदय? ग्रामीण भेगका जनताले आफ्नो ठाउँमा उपचार नभएर सधैँभरि उनीहरूले ज्यान गुमाइराख्नु पर्ने। शिक्षा, स्वास्थ्य र सहज जीवनयापन गर्ने सन्दर्भमा विभिन्न अपाङ्गता भएका व्यक्तिहरूको आवाज समेत सरकारले सुनेको देखिँदैन। स्वास्थ्य बिमा प्रभावकारी बनाउन रेफरल प्रणाली स्पष्ट र बाध्यकारी बनाइने पनि कुरा यसमा धेरै आएको छैन। सभामुख महोदय, पहिले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको विदेश गई उपचार भइरहेका खर्च रोक्ने नीति सरकारले ल्याओस्। एम्बुलेन्स सेवा स्वास्थ्य प्रणालीको आधार हो, तर ग्रामीण र दुर्गम क्षेत्रमा यसको पहुँच छैन। अधिकांश एम्बुलेन्समा उपकरण र तालिम प्राप्त जनशक्तिको अभाव छ, तर बजेटमा यसप्रति कुनै संवेदनशीलता देखिएन। हामी कहाँ विपदबाट लाखौंले ज्यान, धन र हाँसो गुमाएका छन्। भैँचालो, बाढी, पहिरो, आगलागी, महामारी तथा हिमनदी पग्लेका कुराहरू विपद पर्दा मात्र हामीले सम्झिने गर्छौँ। त्यसको जोखिम बुझ्ने, डिसास्टर गभर्नेन्सलाई बलियो बनाउने र बीबीबी रिकभरी अप्रोच अपनाउने नीति लिनुपर्छ। स्वास्थ्यका समस्या बढाउने सुर्तीजन्य पदार्थहरू, चुरोट, ई सिगरेट, गुटखा, खैनी, पानपराग जस्ता नसालु पदार्थको भारी कर वृद्धि गर्ने नीति ल्याउनमा सरकार किन सधैँ अल्मलिन्छ मैले बुझेको छैन। कृषिमा व्यवसायीकरण भन्ने पनि किसानसँग न मल छ न बजार छ। हामी कृषि प्रधान देश हौँ भने हामीले चामल, गहुँ, दाल, तरकारी र फलफुल जस्ता चिजहरूमा आत्मनिर्भर हुने लक्ष्य स्पष्ट रूपमा राखौँ सभामुख महोदय। रोजगारी सिर्जनाको चर्चा छ, तर स्वदेशमा रोजगारी नपाएर लाखौँ युवा अझै रोजगारीको खोजमा विदेशी रहेका छन्। अब अर्थतन्त्रतर्फ आउँछु। बजेटको आकार 18 खर्बको नागेको छ, तर राजस्व सङ्कलन घट्दो छ, अनुदान घटेको छ, बेरोजगारी आकाशिएको छ र ऋणको बोझ बढ्दो छ। आम्दानी सुनिश्चित छैन, खर्चको प्राथमिकतामा स्पष्टता छैन। चालु वर्षको घाटा मात्रै 1 खरब 67 अरब देखाइएको छ। ऋण व्यवस्थापनको रणनीति छैन, निर्यात प्रवर्धनको स्पष्ट योजना छैन। पुँजीगत खर्चको अवस्था पनि दयनीय छ। 2081 जेठ 17 सम्ममा मात्र 41.67% खर्च भएको देखिन्छ। अर्थात् हाम्रो सृजनात्मकता र कार्यान्वयन दुवैमा हामी कमजोर देखिएका छौँ। सभामुख महोदय, हामी उत्पादनमुखी अर्थतन्त्रको कुरा गर्छौँ, तर हाम्रा उद्योगहरू निष्क्रिय छन्। राष्ट्रिय गौरवका आयोजनाहरू धेरै वर्ष जसो वर्षौंदेखि अल्पत्र परेका छन्। यहाँसम्म कि संसद भवन समेत समयमा सकिएको छैन। कर नीतिमा पनि विरोधाभास छ। शून्य कार्बन उत्सर्जनको लक्ष्य लिने तर विद्युतीय सवारी साधनमा कर बढाउने, त्यसले हाम्रो नीति र व्यवहारमा अन्तर रहेको देखाउँछ। सङ्घीयता स्थापित भएको दशक बितिसक्दा पनि जनताले यसको अनुभूति गर्न सकेका छैनन्। सङ्घीयता कार्यान्वयनमा हाम्रो स्पष्ट दृष्टिकोण देखिएको छैन। डिजिटल गभर्नेन्स, न्यायिक प्रत्याभूति र कूटनीतिक सन्तुलन सबैमा प्रचार बढी भएको देखिन्छ, तर परिणाम कम देखिन्छ। राजनीतिक वित्त प्रणालीलाई पारदर्शी बनाउनु लोकतन्त्रको मूल तन्त्र हो, तर आज राजनीतिक दलहरूको अनियन्त्रित खर्च, अपारदर्शी चन्दा र नखुलेका स्रोतहरूले भ्रष्टाचार, नीतिगत पक्षपात र सत्ताको दुरुपयोगलाई मलजल दिइरहेको छ। यसै पनि नीतिगत भ्रष्टाचारको कुरा चल्यो भने सम्बन्धित विधेयक पारित गर्ने कुरा सदनको कार्यसूचीमा नै चढ्दैन। त्यसैले अब राजनीतिक दल र उम्मेदवारहरूले कमसेकम चुनावका बेला कहाँबाट पैसा ल्याए, कति खर्च गरे र त्यो जनताले थाहा पाउनै पर्छ। यसमा निर्वाचन आयोगको भूमिकालाई अझ प्रभावकारी बनाइयोस्। चुनाव खर्चको सीमा तोकेर मात्र हुन्न, त्यसको स्रोत पारदर्शी हुनुपर्छ अनि कानुन उल्लङ्घन गर्नेहरूलाई सजाय पनि हुनुपर्छ।
यो थियो राष्ट्रिय सभा रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद चन्दा कार्कीको अभिव्यक्ति। उनी भन्दै थिइन्, सरकारले राज्यका हरेक अङ्गमा लाजमर्दो भागबण्डा देखाइरहेको छ। न्यायालय, विश्वविद्यालय, प्रहरी, संवैधानिक निकाय, राजदूतदेखि राष्ट्र बैङ्कसम्ममा जुन राजनीतिक भागबण्डा गरियो, राजनीतिक घुसाइयो, यसले देशलाई, देशको सुशासनको अभियानलाई, विकासको अभियानलाई एउटा पछाडि धकेलिरहेको छ। अब भाषण एउटा, कार्यक्रम जुन गराइ एउटा छ, यो प्रवृत्तिबाट नेताहरू सच्चिनुपर्छ। देश र जनताको नाममा राजनीति गर्दै देशलाई कमजोर बनाउने काम बन्द गर्नुपर्छ भन्दै दिएको सुझाव थियो। यता नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संघीयता विरोधी संघीयता ल्याउने पार्टीहरू नै रहेको बताएका छन्।
आर्थिक वर्ष 2082-83 को बजेटमाथिको छलफलमा बोल्दै उनले 25,000 देखि 50,000 सम्मका बजेट पनि सङ्घले विनियोजन गर्ने परिपाटी रहेको, प्रदेश र स्थानीय तहप्रति सङ्घ सरकारले विश्वास नगरेको बताएका छन्। संघीयताको विरोधी अरू कोही नभएर संघीयता ल्याउने र संविधान बनाउने पार्टीहरू नै रहेको पुष्टि भएको जिकिर गर्दै संघीयता ल्याउने र संविधान बनाउने पार्टीहरू सत्तामा पुग्दा संघीयता कार्यान्वयनमा कमजोरी भइरहेको नेकपा माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्माले बताएका छन्।
मेन्टालिटी त हो त्यो, तल संयन्त्र छ, संरचना छ, उसलाई कार्यान्वयन गर्ने विश्वास छैन, दिइँदैन त भन्दा त्यो खालको मनोविज्ञानले काम गरिरहेको छ र त्यसले सङ्घीयतालाई क्रमशः सङ्घीयताको विरोधीको अहिले भन्दा सङ्घीयता विरोधी अरू कोही वादी होइनन्। सङ्घीयताको विरोधी सङ्घीयता ल्याउने यी पार्टीहरू, संविधान बनाउने पार्टीहरू नै उनीहरू अहिले सङ्घीयता विरोधी छन्। किनभने आफू सत्तामा पुग्दा कार्यान्वयन भइरहेका छैनन्, कानुन बनिराखेका छैन। किन कानुन नबनेर तल प्रदेशलाई अरूलाई उसको अधिकार पाइरहेको छैन। कानुनको हिसाबले हेर्नुभयो भने बनेका कानुनको अधिकार हस्तान्तरण भएको छैन। मै गृहमन्त्री हुँदा मैले प्रहरी समायोजन ऐन बनाएको, प्रहरी ज्यानकै दिन चाहँदैन, बनेको कानुन कार्यान्वयन हुँदैन। अब तल दिएको बजेट फिर्ता ल्याइन्छ, अहिले खेमलालजीले भन्नुभयो तल दिएको बजेट फिर्ता ल्याइन्छ। त्यसपछि अब के अरे कुन चाहिँ योजना कसको भनेर पनि छुट्याइएको छैन। 2 लाखको बजेट सङ्घले हाले पनि हुने, प्रदेशको हो कि स्थानीय हो कि कसै अत्तोपत्तो नहुने खालका यी सामान्य कुरा पनि नहुँदाखेरि हाम्रो सङ्घीयताप्रतिको हाम्रो बुझाइ नै बेठिक छ।
यो थियो नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको अभिव्यक्ति। उनी भन्दै थिए, सङ्घीयताको विरोधी सङ्घीयता ल्याउने र संविधान जारी गर्ने दल र नेताहरू नै रहेको भन्दै अब सङ्घीयतालाई बलियो बनाउने गरी, सङ्घीयतालाई सबल र सक्षम बनाउने गरी यिनै नेतृत्वले भूमिका खेल्नुपर्ने सुझाव उनको रहेको थियो। यता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले गैर आवासीय नेपाली सङ्गठनलाई दलीय हितमा प्रयोग गर्ने पक्षमा नरहेको र गैर आवासीय नेपाली सङ्घ एनआरएनए को विश्व सम्मेलनलाई सम्बोधन गर्दै उनले गैर आवासीय नेपाली सङ्गठनलाई एमालेको डायस्पोरा र देशको हितमा मात्रै प्रयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। गैर आवासीय नेपाली सङ्गठनलाई विधिसम्मत रूपमा चल्न आग्रह गरेका उनले अहिलेको विश्व विधिबाट निर्देशित भएकाले विधि तोडेर अगाडि जाने कुरा स्वेच्छाचारिता हुने समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति यसअघि गठित एनआरएनए को नयाँ कार्य समिति र परराष्ट्र मन्त्री आर्जु देउबा राणाको संलग्नतामाथि समेत लक्षित देखिएको छ।
अब अघि पछि गर्ने सम्मेलन भनेको त हल भर्न त नेपालकै मान्छे जम्मा भएर भरिहाल्छन्, प्रतिनिधि आउनु पर्यो नि, हलमा त प्रतिनिधि हुनु पर्यो, इलेक्टेड प्रतिनिधि हुनु पर्यो। त्यो विधि पुरा गर्नुहोस्, विधिसम्मत ढङ्गले चल्नुहोस्। यो विधिको दुनियाँ हो, यो विधिको जमाना हो। विधि तोडेर यस जमानामा अगाडि जान्छु भन्ने कुरा यो त स्वेच्छाचारिता हुन्छ, त्यसो गर्नु हुँदैन। म तपाईँहरूको शुभ रहोस् भन्ने चाहन्छु, शुभकामना छ, राम्रा निष्कर्ष निस्क्यौँ र यस कन्क्लेभले एउटा महत्त्वपूर्ण योगदान गर्न सकोस् यस संस्थाको अस्तित्व रक्षाका लागि, यस संस्थालाई पोलिटिकल पार्टीका जनवर्गीय सङ्गठन बन्नबाट बचाउनका लागि, यस संस्थालाई अरू कसैको बेनिफिटका लागि युज हुने कुराबाट जोगाएर समग्र नेपाली डायस्पोरा र नेपाल राष्ट्रको हितमा काम गर्ने समर्पित हुने संस्थाको रूपमा कायम राख्न र यसलाई बढाउनका लागि तपाईँहरू सफल हुनुहोस्। त्यसका लागि युनिटीमा जोड दिने हो, विधिमा जोड दिने हो। विधिसम्मत क्रियाकलापमा सरकारको सधैँ साथ रहन्छ।
मेरो पनि साथ रहन्छ। प्रधानमन्त्रीको हैसियतले म भन्छु विधिसम्मत कुराहरूमा साथ रहन्छ। अब अर्को नेकपा एमाले जसको अध्यक्ष म छु त्यस पार्टीको पनि विधिसम्मत कुरामा साथ रहन्छ। नेकपा एमाले गैर आवासीय नेपाली सङ्गठनलाई आफ्नो हितमा, आफ्ना संकीर्ण हितमा, दलीय हितमा प्रयोग गर्न खोज्ने छैन, डायस्पोराको हितमा र देशको हितमा प्रयोग गर्नुहोस्, त्यसमा सपोर्ट गर्नेछ।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। उनी भन्दै थिए, शेष घले र महेश श्रेष्ठ समूहले महेश श्रेष्ठको नेतृत्वमा जुन एनआरएनए को एउटा नयाँ कार्यसमिति गठन गरेका थिए, सर्वसम्मत रूपमा यो कार्यसमिति चयन भएको थियो, जहाँ परराष्ट्र मन्त्री आरजू देउबा राणा समेत संलग्न थिइन्। काङ्ग्रेस र माओवादीको भागबण्डामा बनेको अर्थात् 17 जना हारेका व्यक्तिले गठन गरेको अर्थात् बनाएको सङ्गठनले एनआरएनए विभाजित नहुने र समयमै महाधिवेशन गरेर वैधानिक कानुनी प्रक्रिया अनुसार अगाडि बढ्न एनआरएनएलाई जुन विश्व सम्मेलनमा सहभागी हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सुझाव दिएका थिए। यति बेला थानकोट चेकपोस्ट क्षेत्रमा प्रहरी सहायक हवलदारलाई ट्राफिक इन्सपेक्टरले थप्पड हानेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। यो भिडियोमा हवलदारमाथि ट्राफिक इन्सपेक्टरले थप्पड हानेका छन्, त्यहाँ एक खालको असहज परिस्थिति देखिएको छ। यो कुटाकुट प्रहरी प्रहरी बीचकै यो कुटाकुटको परिस्थिति किन आइपर्यो भन्दै यहाँ हरेक कोणबाट लेखाजोखा हुँदै गर्दा एउटा भारतीय ट्रकमा ल्याइएको सामान जाँच गर्ने क्रममा प्रहरी सहायक हवलदारले केही कार्टुन बिस्कुट लिएको र उनलाई पछ्याउँदै प्रहरी इन्सपेक्टर अगाडि बढ्दै गर्दा उनी भागेपछि थप्पड हान्ने र थप्पड खाने परिस्थिति निर्माण भएको भन्ने कुरा बाहिरिएका छन्। यसले प्रहरी सङ्गठनकै बेइज्जत गरेको छ। प्रहरी बीचको कुटाकुटको भिडियो र यसको अन्तर्य जुन एउटा ट्रकमा ल्याएको बिस्कुट लिने विषय जो जसरी बाहिरिएको छ, यहाँ प्रहरीले घुस लिन्छन्, वस्तुमा लिन्छन्, नोटमा लिन्छन्, नगदमा लिन्छन्। प्रहरीले अवैध गतिविधिलाई वैधानिकता दिन अर्थात् उनीहरूसँग साँठगाँठ गरेर लेनदेनको व्यवहार गर्छन्, गरिरहेका छन् भन्ने जुन गम्भीर आरोप लाग्ने गरेको थियो, प्रश्न उठ्ने गरेको थियो, यही गतिविधितर्फ लक्षित भएको यो घटना त होइन। भारतीय ट्रकबाट बिस्कुट उपहार स्वरूप लिने क्रममा विवाद भएर कुटाकुटको अवस्था त सृजना भएको होइन भन्ने कोणबाट समेत अनेक आकलनहरू भइरहेका छन्। प्रहरी सङ्गठनमाथि नै एउटा धब्बा लाग्ने काम यो कुटाकुटको घटनाले देखाएको छ। यता देश बजेट निर्माणको अभियानमा छ। सरकारले बजेट निर्माण गर्दै गर्दा कनिका छरे जसरी बजेट बाँड्ने र नेता कार्यकर्ता आसेपासे खुसी पार्ने होइन, देशलाई समृद्ध बनाउने, नागरिकलाई खुसी र सुखी बनाउँदै आत्मनिर्भर अर्थतन्त्रको गफबाट व्यवहारमा यतातर्फ जानुपर्ने ठुलो आवश्यकता छ। नागरिकले पनि यही आवश्यकता औलाइरहेका छन्। सरकार विकासको गफ गर्ने, आत्मनिर्भर अर्थतन्त्रको गफ गर्ने र विदेश पलायन भइरहेका युवालाई रोक्ने बोलीमा होइन व्यवहारमा भूमिका खेल्नेतर्फ अग्रसर बन्नुपर्छ। प्रतिपक्षी दलदेखि नागरिकको आशा र अपेक्षा यही रहेको छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।